ल ल ल ल ल ल।
भवनै उद्घाटन गऱ्यो भने।
भन्नुपर्दाखेरि चाहिँ अब हामीले बर्थदेखि 1 इयरसम्मकोलाई चाहिँ हामीले इन्फेन्सी भन्छौँ, जसमा चाहिँ अब हामीले बर्थदेखि 28 डेजसम्म किञ्चित कुरा भनेको चाहिँ बडी टेम्परेचर मेन्टेन गर्नु हो, जसमा चाहिँ अब हामीले चाहिँ बेबीलाई ट्याप गरेर चाहिँ बडी टेम्परेचरहरू मेन्टेन।
बारेमा गएर चाहिँ हामीले चाहिँ रोटा, पोलियो।
वक गर्ने, ट्राइसाइकलहरू चलाउने चाहिँ गर्न थाल्छ भने टास्कहरू चाहिँ हामीले गर्न सक्छौँ।
हामीले चाहिँ अब यहाँबाट चाहिँ टोइजहरू चाहिँ बच्चाहरूलाई कस्तो कस्तो टोडलर्स टोइजहरू चाहिँ युज हुन्छ भनेर चाहिँ छ होइन। हामीले चाहिँ यहाँ चाहिँ टल टोइजहरू चाहिन्छ, फाइन मोटर स्किल्सहरूलाई कस्तो चाहिन्छ भनेर भन्छ। हाम्रो यो चाहिँ एउटा ग्रस मोटरको डेभलपमेन्टको लागि होइन, जुनमा हामीले एउटा भनेको चाहिँ साइकल, ट्राइसाइकल युज गर्छन् होइन, यो होइन। अनि थ्री विल्स ट्राइसाइकल्सहरू युज गर्छन्। अनि स्लाइडहरूतिर जति डेभलप गर्नको लागि हुन्छ होइन। अनि सँगसँगै चाहिँ कोअर्डिनेसन्सहरूको लागि र ब्यालेन्सहरूको लागि पनि हुन्छ। उहाँहरूले एक्लै चाहिँ खेल्न सकिँदैन नि त, टु पर्सन।
फ्लावर रिङमा चाहिँ उनीहरूको चाहिँ अब फाइन मोटर स्किल्स डेभलप हुने भयो। अर्को चाहिँ हामीले चाहिँ मोबाइल टोय चाहिँ बनाएको छौँ। अब मोबाइल टोयमा चाहिँ उनीहरूले चाहिँ अब टोडलरहरूले चाहिँ मोस्टली उनीहरूले मोबाइल नै हेरिरहेको हुन्छ। उनीहरूलाई चाहिँ अब यसको थ्रुबाट चाहिँ इन्टरटेनहरू हुने भयो।
एज हुन्छ नि त, त्यही भएर अब होम लर्निङ पनि भनिन्छ नि त यो एजलाई चाहिँ। त्यति बेला
क्यालोरी पर केजी पर डे हुनुपर्छ। अनि प्रोटिन।
सिब्लिङ्स राइभरीहरू देख्न सकिन्छ। अर्को चाहिँ टोइलेट ट्रेनिङहरू गर्न सकियो, थम सकिङ अनि टेम्पर
इजी टु म्यानेज हुँदै गएको हुन्छ। यसमा चाहिँ अब उनीहरू चाहिँ बिस्तारै चाहिँ अब प्यारेन्टल सेपरेसन्सहरू चाहिँ त्यसै गरी चाहिँ becoming the participatory member in the family.
त्यहाँ पालै तिमीहरूको आँखैन आऊ।
बिस्तारै चाहिँ अब उनीहरूले इन्टेलेक्चुअल लर्निङहरूतिर चाहिँ डेभलप गरिरहेको हुन्छ, जस्तै के मन्टेसरी जाने।
देखाएको छु।
ट्रान्जिसनहरू गर्ने खालको चाहिँ डेभलप भएको हुन्छ। अनि जसमा चाहिँ अब उसको अझै डिफ्रेन्ट अझै प्लेहरू, उनीहरूको चाहिँ प्लेहरूबाट धेरै लर्नहरू गर्छ बच्चाहरूले, जसमा मेन्टल र कग्निटिभ डेभलपमेन्टहरू गर्न सक्छ। अब यसमा चाहिँ अब हामीले अब प्रमोसन गर्नको लागि, हेल्थलाई प्रमोसन गर्नलाई के के गर्नुपर्छ भन्दा न्युट्रिसन होइन, अब नेग्लिजेन्सहरू हुनसक्छ, मुख कुल्लाहरू गराउनु पऱ्यो। अब त्यो बेसी त्यो चिजलाई हामीले चाहिँ राम्रोसँग केयर गरेन भने भोलिपल्ट पर्मानेन्ट टिथहरू आउँदाखेरि त्यसलाई त्यसको जसमा चाहिँ अब प्रि स्कुल एजमा चाहिँ विभिन्न प्रकारको प्रब्लमहरू देखिन्छ बच्चाहरूमा।
एकदम हर्लक्क बन्ने होइन, दुब्लो देखिने, घाँटी टिङटिङ्ग देखिने जस्तो हुन्छ यो एजमा।
साइकलहरू चाहिँ चलाउँछन्। अनि त्यस्तै गरी इन्डोर र आउटडोर गेमहरू चाहिँ हुन्छ। यसमा चाहिँ अब आउटडोर गेममा चाहिँ उनीहरूले चाहिँ अब स्विङहरू खेल्नेदेखि लिएर सिसहरू खेल्ने, स्लाइडहरू खेल्ने, मङ्की क्लाइम्बहरू गर्ने चाहिँ गर्छन् स्कुल एजका बच्चाहरूले चाहिँ। अनि यो के अरे अब फन्डामेन्टल स्किलहरू डेभलप गर्ने क्रममा ट्युसडे। Thank you.
अब उनीहरूको हेल्थ प्रमोसनल एक्टिभिटिजमा फर्स्टमा भनेको रेस्ट एन्ड स्लिप रहेको छ।
भनेको चाहिँ अनि उनीहरूको चाहिँ अब ह्यान्ड एन्ड I coordination चाहिँ डेभलप हुन्छ होइन। त्यस्तै गरी चाहिँ अब उनीहरूको करिकुलममा चाहिँ अब नेक्स्ट हो र एडोलेसेन्स चाहिँ यो चाहिँ एउटा चाइल्डहुड र अडल्टहुडको चाहिँ यो चाहिँ एउटा पिरियड अफ ट्रान्जिसन हो र यसमा चाहिँ 11 to 19 years of children चाहिँ पर्छ र एडोलेसेन्स लेट चाहिँ 18 to 20 इयर्सको चिल्ड्रेन्सहरू चाहिँ एडोलेसेन्स ग्रुपमा चाहिँ पर्ने भयो। र एडोलेसेन्स ग्रुपको चाहिँ अब डेभलपमेन्टल टास्कमा भन्नुपर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ उनीहरूले चाहिँ
हलहरूमा जाने होइन, अनि के अरे क्याफेहरूमा जाने, उहाँ चाहिँ इन्ट्रेस्टहरू भएर आफ्नो साथीहरूसँग चाहिँ डिफ्रेन्ट एरियाबाट चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ प्रमोसनहरू गर्न सकिन्छ, जसमा उनीहरूको चाहिँ।